हेलो फ्रेन्ड, नमस्ते and welcome back to my new another video. के छ खबर, सन्चै हुनुहुन्छ? म नि एकदमै सन्चै छु, तर हल्का हल्का रुखा खोकी लागेको छ। त्यो पनि के गर्नु होइन, पसलतिरै हो अहिले चाहिँ। पसल आएको साँझदेखि अलि त्यो भएको थियो क्या, चिसो चिसो जस्तो भएको थियो। गयो गर्मी पनि खै के चिसो भयो यार, रुखा खोकी लागेको छ। अरू त यस्तै हो। अहिले चाहिँ म पसलतिरै बिहान बेला चाहिँ बुवा खाना खानु भएको छ। बुवा यसरी चाहिँ म जानु पर्छ। गर्मी सधैँ छ, यो गर्मीमा पनि यहाँ नाकले पुरा नाकबाट सिगान बगिरहेको छ यार। त्यही पनि मास्क लगाएर काम गरिरहेको छु, त्यही हो। ल टक्क हाम्रो दुईजना भाइहरू चाहिँ कपाल काट्न आइरहेछन्। उनको चाहिँ चट्ट पिछोलो कटायो, अनि चाहिँ लोफर कटायो। कस्तो छ भाइ कपाल, ठिक छ?
दामी छ।
राम्रो छ। अनि तिमीलाई कस्तो लाग्यो? ठिक छ होइन? कहाँदेखि अनि भाइहरू?
यता हेरौँ।
हुरुमदेखि? ए यहीँसम्म हो कि? ए ल ठिक छ। युट्युब चलाउँछौ? दाइको भिडियो हेर्दैन त है? ऊ त्यहाँ नाम छ त्यहाँ माथि, चट्ट सर्च गरेर युट्युबमा हेरिदेऊ है। ल कहाँ आयो त्यो चिल्ड्रेन पार्टीहरू? हँ केटा, कपाल काट्न स्कुल छैन? हँ बिदा भयो?
बिता भइगयो।
यता हो यता। किन बिदा भयो त अहिले? कति बजेर?
सरको एउटा छोरी बित्नुहुन्थ्यो।
सरको छोरी बित्नु भएको थियो? कहाँ?
उता त्यो कोटबारी।
स्कुलको सर? स्कुलमा पढाउने सरको के भएर बित्यो
हजुर, त्यो त बिरामी हुनुहुन्थ्यो त्यहाँ।
थाहा भएन? ए कस्तो काट्ने त कपाल?
यस्तो काट्नु, यो छुट्याइदिनु,
छोटो गराउने? कस्तो आर्मी कटमा कि स्लोपमा?
काट्नु यस्तो काट्नु, यो छुट्याइदिनु।
ए ल ठिक छ। कहाँ हो तिम्रो घर?
यो त कन्ट्रोल।
पञ्चुकुली हो? ए ल। अहिले चाहिँ बिहा गर्नु लाग्छु छोरालाई औषधि गर्न। बिहानदेखि बिरामी भएर तनाव बनाएको छ यार। मेरो त खाप्टो कस्तो गरेको छ मुख। सानो के भयो? ल अहिले चाहिँ अब बजारतिर लगिन्छ। अहिले चाहिँ म टक्क यता हेयरकट गर्न आएको छु। अब बुढीलाई चाहिँ उता बाबुलाई औषधि गर्न छोराएर म चाहिँ एकछिन यहाँ टाइम भएको बेला, फुर्सद भएको बेला हेयरकट गरौँ भनेर यता आएको छु। हल्का सेपरेट गरौँ अनि हेरौँ है त गाइस। ल फाइनल लुक चाहिँ मेरो यस्तो छ, पछि चाहिँ कमेन्ट गरौँ है। ल त गाइस बजारबाट नै आइयो। अलिक साँझै पऱ्यो बजारबाट आउन, उधारो भइसक्यो पुरै। बजार गएर भिडियो बनाउनु पनि मन लागेन खासै, बिरामी थिएँ नि त, त्यो भएर अहिले मुड पनि अफ भएको थियो। अहिलेको यो सिजन फेरि लास्टै बिरामी हुने सिजन क्या, घर सब बिरामी भयो, बहिनी पनि बिरामी थियो अनि छोरा पनि बिरामी। टेन्सन छ, कति बेला कोहीलाई औषधि गर्नु लाग्यो, कति बेला कोहीलाई औषधि गर्नु लाग्यो होइन, त्यो यस्तै छ। अलिक गर्मी पनि लास्टै छ नि त, एकैछिन मौसम परिवर्तन भयो, अनि त्यो भएर पनि छोरा छोरी बिरामी भएपछि तनाव हुने रहेछ गाइस। लास्टै टेन्सन लाग्ने क्या, के गरेर सन्चो होला के होला भन्ने लाग्ने नि त। त्यो भएर ल त आजलाई यति नै। भिडियो अन्तिमसम्म माया हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हामी फेरि नेक्स्ट अर्को भिडियो भेट्नेछौँ। त्यतिन्जेललाई स्वस्थ व्यस्त अनि मस्त रहनु होला। Bye bye.